र यसै गरी यसमा सिनेमाटोग्राफी
ध्यानमा दिएर असल फिल्म बनौँ र artist, I congratulate the unit. Thank you very much.
हुन त लय दाइले भन्नुभयो छिटो चलचित्र बनाउँछु भनेर हो। छिटो बनाउँदा दुलै रानी र मिसन लभ इन सिक्किम बन्दो रहेछ, ढिलो बनाउँदा कर्णवीर अग्निपथ र आर्मी बन्दो रहेछ। त्यही भएर यसपालि अझ ढिलो गरेर अझ राम्रो बनाउने प्रयास हुनेछ बाबु कान्छा। यसै गरी सानो दुई शब्द आशीर्वादको लागि अत्यन्त मेरो आदरणीय दाजु राजाराम पौडेलजीलाई सानो दुई शब्द आशीर्वाद।
पनि ठोक्दा कम पनि गरे पुग्छ भन्ने हिसाबबाट उसले चाहिँ ठोक्दै गयो र ऊ असफल पनि हुँदै गयो। र मलाई आशा छ अब उसले यहाँ अहिले पनि धेरै कुराहरू सुने, यहाँ कलाकारहरू यस्ता यस्ता पुराना दिग्गज कलाकारहरूसँग मैले काम गर्ने अवसर थियो, पहिलोचोटि काम गर्न पाएँ। त्यस्तो कलाकारहरूबाट पनि चलचित्रले व्यापकै सफलता पाओस् र निर्माण गरेको थियो, बनाएको थियो, निर्देशन गरेर जुन सफलता पाएको थियो, अब त्योभन्दा बढी उत्कृष्ट चलचित्रहरू निर्माण गरेर उसले त्यो चलचित्रको इतिहासमा अर्को इतिहास कायम गरोस्, शिखर चुमोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद समुद्र दाइलाई। र यस चलचित्र
कस्तो लाइट हानेको त्यो लाइट उगाडु न।
हाम्रो सलिन राज बानियाजी निर्देशन गर्दै हुनुहुन्छ भन्छु आज मौसम तिमीलाई, अनि उहाँहरूभन्दा बलियो छु। मेरो सरको लागि यो डाइरेक्सनलाई सुरु गरिदिन म पूजाजीलाई अनुरोध गर्न चाहन्छु। Hello, hello.
Camera.
Rolling.
Action.
क्ल्याप। बाबु कान्छा शुभ मुहुर्त।
लभ? ना, अट्र्याक्सन।
अट्र्याक्सन?
के फरक पर्छ र लभ भर्सेस अट्र्याक्सन? मलाई त ऊ त्यो केटीको मतलब हो।
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। बाबु कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु, तर करियर सकिनको लागि, मेरो यो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिन सक्नुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ त सर?
कट।
धन्यवाद। धन्यवाद हाम्रो सलिन मान बनियाजीलाई, अमेश भण्डारीजी, छविलाल सर, पूजा शर्माजी, सबैजनालाई धन्यवाद दिन चाहन्छु मुरत सरको लागि। र यसै गरी सबैजना साथीभाइ आइदिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ निर्देशक भन्छु आज म यस्तो गीत गाउँछुका सुदर्शन थापाजी पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र अब चलचित्रको तर्फबाट एउटा सानो कुरा केही बोलिदिनको लागि म यस चलचित्रका प्रस्तुतकर्ता, निर्माता पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, सोलन बस्नेत, उहाँलाई म
त्यसको लागि thank you so much भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सबै अङ्कलहरू, मेरो त स्पेसली सबै अङ्कलहरूलाई, साथीहरूलाई, यहाँ आइदिनु भयो, मैले बोलाएकोमा आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एन्ड अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले, स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूको प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, शोभित बस्नेत र सलोन बस्नेतलाई सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मिहिनेत गरेर होइन सबैजनाले। अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, एशलिन, हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजाराम अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म अलिक नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर त्यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष अब बाबु कान्छा लिएर आउँदैछु। जसरी आज तपाईँहरू यहाँ आइदिएर सपोर्ट गरिदिनु भएको छ, यसरी नै बाबु कान्छालाई अब फर्दर अगाडि हाम्रो प्रोजेक्टको जब अगाडिको कामहरू पनि यसरी नै सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु, आइदिनु भयो अनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you.
शुभ मुहुर्त भन्ने बित्तिकै बेस्ट विसेस नै हामी बेसी सम्झिने गर्छौँ र अल the best. अब शोभिजीलाई सायद हामीले केही सुझाव दिनुपर्छ जस्तो लाग्दैन, किन त्यो मेरो लेभल त्यो भएको पनि छैन होइन, उहाँबाट नै केही सिक्नुपर्ने छ अझ हामीले त भन्यो भने। तर साथ, सपोर्ट, माया हामीबाट सधैँ हुनेछ र सलोन अल the best. थाहा छ अब योपालि एकदमै मिहिनेत गर्नुभएको छ उहाँले, होइन त नि, 2-3 वर्ष नै एउटा आफूले फिल्मै नगरेको एकदमै यसलाई नै लागि परेर गर्नुभएको छ। I know राम्रो गर्नुहुन्छ र अल the best.
Gajol पछिको मुभी हो बाबु कान्छा, सपोर्ट गरिदिनु भएको थियो, त्यसरी नै यो मुभीमा पनि सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। सो यति एक्सपिरियन्स सरहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, किनभने स्कुल पढ्दाखेरि उहाँहरूलाई सबजना स्क्रिनमा देखेर ठुलो भएको र फाइनली उहाँहरूसँग काम गर्नु पाउँदाखेरि it's a big opportunity for me. And यो मुभीको लागि we are doing really hard work र त्यो हार्ड वर्क त अभियसली रिजल्ट आएपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ, त्यसरी नै सपोर्ट गरिदिनु होला सबजना। Thank you so much.
Firstly त thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म जसरी सपोर्ट गरिदिइराख्नु भएको छ त्यस्तै गरेर गरिदिनुहोस्। Thank you.
करिश्मा, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। ज्योत्सना महर्जन यसै चलचित्रबाट नवनायिकाको रूपमा
धन्यवाद सबैजना यहाँ आइदिनु भयो र हामी नयाँ प्रोजेक्ट बाबु कान्छा लिएर हजुरहरूको सामु आइरहेछौँ र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ। र यस्तो एक्सपिरियन्स आर्टिस्टहरूसँग हामी काम गर्न पाउँदा म आफैलाई पनि लकी ठान्छु। So thank you so much everyone, keep supporting.
And thank you so much for coming. भनिरहेछ। हामी एकदम हार्डवर्क गरिरहेछौँ सबैले। अनि सलोन दाई, करिश्मा, ऋतिक चाहिँ पुरानै आर्टिस्ट हुनुहुन्छ, हामीलाई चाहिँ न्यूलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ। सबैले नेपाली मुभी इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्। बाबु कान्छा राम्रो प्रोजेक्ट बनेको छ, बनिसकेपछि चाहिँ सबैजना गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
यस कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण कलाकार मित्रहरू, सबभन्दा पहिले म सबैलाई धन्यवाद दिन चाहन्छु कि विशेष गरी रविजीलाई मलाई यो कार्यक्रम बोलाइदिनु भयो। अत्यन्तै व्यस्त समयको बावजुद म यहाँ आएको छु। यसको के अर्थ रहन्छ भने म पनि फिल्म क्षेत्रमा एकदम माया गर्छु र मैले यही क्रममा तपाईँलाई एउटा चाहिँ जानकारी पनि गराउँछु। म बागलुङमा अञ्चल प्रहरी कार्यालय धौलागिरी हुने क्रममा मैले पञ्चायत भन्ने फिल्मको क्ल्यापिङ मैले गरेको थिएँ र म सबैलाई आग्रह पनि के गर्दछु भने त्यो फिल्म हेरिदिनु होला, राम्रो बनेको छ, अत्यन्तै ग्रामीण परिवेशमा केही मेसेज दिने खालको छ र म पनि यो फिल्म पनि अत्यन्तै राम्रो बनोस् र यसले राम्रो बिजनेस गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अहिलेका नयाँ निर्देशक लगायत हाम्रो कलाकार साथीहरूलाई यस्तो खालको फिल्ममा फोकस गर्नुहोस् जसले चाहिँ समाजलाई केही चेन्ज गर्न सकोस् र केही समाजलाई केही चेतना दिन सकोस्, समाजलाई केही रेस्पोन्सिबिलिटी बनाउने प्रकारको केही मेसेज दिन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँको सम्पूर्णको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
रहर थियो, ड्रामाहरू धेरै गरे, नाटक।